पञ्चवर्षीय गढीमाई मेलामा अहिले नेपाल तथा भारत लगायत अन्य मुलुकहरूबाट ठूलो संख्यामा दर्शनार्थीहरू आइरहेका छन्। मेला व्यवस्थापन समितिका अनुसार हालसम्म 25 लाख भन्दा बढी दर्शनार्थीहरूले गढीमाई मन्दिरको दर्शन र मेला भ्रमण गरेका छन्। गढीमाई मेलामा आउने दर्शनार्थीहरूको चहल पहलले गर्दा अहिले मेला क्षेत्र वरिपरि ठूलो संख्यामा रहेका साना व्यापारीहरू पनि खुसी छन्। उनीहरूले सडक किनारामा सानो पसलहरू थापेर व्यापार गरिरहेका छन्। सानो लगानीमा गरिएको व्यापारले पनि राम्रो कमाई भइरहेको उनीहरूको भनाइ छ।
यहाँ व्यापार 2000 1500 भी हुन्छ। बलिको टाइममा धेरै हुन्छ, 10,000 20,000 5000, जस्तो पसल छ जस्तो व्यापार हुन्छ। ठुलो पसलमा ठुलो व्यापार, सानो पसलमा सानो व्यापार हुन्छ, यस्तै चल्छ मेला।
सडकको किनारामा व्यापार गर्न बसेका व्यापारीहरूले पूजा सामग्रीहरू, सजावटका सामग्रीहरू, बालबालिकाका खेलौना तथा कपडा र घरायसी सामानहरूको बिक्री वितरण गरिरहेका छन्। त्यसैगरी खाजा, पानीपुरी, चटपटे, भाजा लगायतका व्यवसायहरू पनि राम्रैसँग सञ्चालन भइरहेका छन्। यहाँ व्यापार गर्न नेपालका विभिन्न क्षेत्रबाट मात्र नभई भारतबाट समेत ठूलो संख्यामा व्यापारीहरू आएका छन्।
गढीमाई मेलाले मुख्यतः यहाँको लोकल लेभलमा काम गर्ने श्रमिकहरूलाई एउटा आर्थिक उपार्जनमा जोडिएको छ। जुन यहाँको आफ्नै तरिकाले जुन पसलहरू स्थापना गरेर बनिएको छ, त्यसलाई आफ्नो एउटा उत्पादन घरमै उत्पादन गरेर यसलाई ल्याएर यहाँ जुन गढीमाई मेलामा बिक्री वितरण गरिन्छ, त्यसलाई राम्रो मार्केट पाएको छ।
अधिकांश विपन्न तथा मध्यमवर्गीय परिवारले साना तथा खुद्रा व्यवसाय सञ्चालन गरेका हुन्। 5 वर्षमा एकपटक लाग्ने गढीमाई मेलामा व्यापार गरेर गरेको आम्दानीले झण्डै एक वर्षसम्म घर खर्च चल्ने गरेको उनीहरूको भनाइ छ। झण्डै एक महिनासम्म लाग्ने यस मेलामा भएको यही व्यापारबाट उनीहरूको परिवारको जीवन धान्ने आधार बनेको छ।
यो गढीमाई 5 वर्षमा लाग्ने मेला जुन छ, यो गढीमाईको मेलाको कमाइले चाहिँ यहाँका गरिब जनताहरूले सानो सानो व्यवसाय गरेर चाहिँ आफ्नो 2-4 वर्ष जीवनयापन गर्न सक्ने अवस्था हामीले यहाँ हेरेका छौँ। र विशेष गरेर बरियारपुरका गरिब जनताहरूको चाहिँ ठुलो चाहिँ योगदान भएको छ। र बारा जिल्लावासी यतिकै होइन, अन्य ठाउँ भारतबाट पनि आउने सानो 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 खेलौनाहरू बेच्ने, विभिन्न कुराहरू बेच्नेको लागि यो ठुलो चाहिँ भूमिका निर्वाह यो गढीमाई मेलाले चाहिँ उहाँको जीवनस्तरमा आर्थिक उन्नति दिएको छ।
विपन्न समुदायका लागि विभिन्न स्थानमा लाग्ने यस्ता मेलाहरू आम्दानीको स्रोत बन्ने गरेको छ। नेपालमा गरिबीका रेखामुनि लाखौं मानिसहरू रहेका छन्। उनीहरूको दैनिक आम्दानीको स्रोत बनाउन राज्य चुकिरहेको छ। राज्यले गरिबी निवारणको लागि ठोस योजना नल्याउँदा गरिबी निवारण केवल मिठो नारामा मात्र सीमित भएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराको गढीमाईबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।